भुजिया को कसलाई मन पर्दैन है? क्रिस्पी क्रिस्पी कुरकुरे भुजिया चियामा खानुलाई, हर ओकेजनमा स्न्याक्समा साथ दिनुको लागि त यही भुजियै त हो, होइन? अनि अब ओकेजनहरू आउँदैछ, 15 अगस्त आउँदैछ, रक्षाबन्धन आउँदैछ, तपाईँहरूले थुप्रो थुप्रो यसरी भुजिया बनाएर स्टोर गरेर राख्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई क्रिस्पी क्रिस्पी भुजिया बनाउन देखाउँछु है त। आजको रेसिपी सेयर गर्छु, एकदमै राम्रो दामी कुरकुरे यम्मी। हेलो, हाई फ्याफुल्ला, नमस्ते। मैले यहाँ बेसनमा मसलाहरू हालेँ, मिक्स गरेर। यो मसलाहरू के के हालेको छु म सबै युट्युब च्यानलमा गएर, त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। अनि त्यहाँ सब्सक्राइबको बटन पनि थिच्न नभुल्नुहोस् है त। अन्त अलिअलि पानी हाल्दै यसरी मुस्ने, चाहिँ मजाले मुछेर चाहिँ डो बनाउने। अन्त हात चाहिँ चिपचिप हुन्छ, फेरि बेसन थप्ने होइन नि। मैले यो एक पावा जस्तो लिएको छु, 250 ग्राम। 200 ग्रामको चाहिँ मैले यहाँ मुसेको छु, डो बनाएको छु। अनि 50 ग्राम चाहिँ म अहिले के गर्छु देखाउँछु है त। अन्त यो चाहिँ भुजिया मेकर, टेन्सन नहीं लेने का, भुजिया मेकर सबैकोमा त हुँदैन नि है। विदाउट भुजिया मेकर मसिन पनि म तपाईँहरूलाई कसरी बनाउने यो पनि म बताउने छु। अन्त मैले यसरी अलिकति हालिदिएँ। अन्त तेल चाहिँ मैले तताएर राखेको छु, एकदमै फुल फ्लेममा झ्वाइँ पार्ने यसरी भुजिया। यो भुजिया मसिन चाहिँ एकदमै राम्रो छ, यसरी लिएर राख्नुहोस् घरमा। डिफ्रेन्ट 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 अट्याचमेन्टहरू हुन्छ यसमा, एकदम डिफ्रेन्ट डिजाइन्सहरूको। अन्त यो मैले भनेको थिएँ नि है, विदाउट भुजिया मेकर पनि यति सजिलो छ। यस्तो ग्रेटर त सबैकोमा हुन्छ, सानो ठुलो, हो कि होइन भन्नुहोस् त। यस्तो त एकदमै दामी हुन्छ, ठुलो भयो भने, ठुलोबाट बनायो भने ठुलो साइजको हुन्छ। हेर्नुहोस् कस्तो दामी दामी, यति मजाको। अनि मैले अर्को अट्याचमेन्ट लगाएँ, यो चाहिँ पापडी जस्तो लगाएँ हो। अन्त यस्तो पनि हुन्छ नि, अलिअलि भुजियामा पाउनुहुन्छ नि तपाईँले। अन्त म चाहिँ अब त्यो 50 ग्रामको मैले बुन्दी बनाउँछु, बुन्दिया। अनि अलिअलि पानी हाल्दै यसको मेजरमेन्ट पनि म सबै मेरो डिस्क्रिप्सन बक्समा, युट्युब च्यानलको डिस्क्रिप्सन बक्समा हुन्छ है त। अनि यत्तिको कन्सिस्टेन्सी हुँदा भएपछि तप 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 हुन्छ नि, त्यत्तिको भइन्जेलसम्म यसरी फिट्ने। अन्त म दुई पोर्सनमा मैले डिभाइड गरिदिएँ। दुईवटा कलर बनाउँछु, एउटा ओरेन्ज बनाउँछु, अन्त एउटा चाहिँ ग्रिन बनाउँछु हो। हुन्छ नि कलरफुल बुन्दी उयसमा, भुजियाको भित्र। अन्त यसरी नै उयो हुन्छ नि झर्ना, झर्नामा चाहिँ यसरी अलिकति मैले बेकिङ पाउडर पनि हालेको छु है। हेर्नुहोस् न कस्तो दामी दामी भयो, यम यम दामी दामी कुरकुरे क्रिस्पी, यति मिठो कलर पनि आयो है। अनि ग्रिन पनि मैले बनाइसकेँ। त्यहाँबाट मैले त्यो तेलमा अलिकति ड्राई चिली, अन्त नरिवल, बदाम, करी पत्ता त मेरो त बेस्ट हो। अन्त त्योहरू भुटेँ। अलिकति एक चम्ची तेलमा चाहिँ मैले यो चिउरा भुटेँ। हेर्नुहोस् यो क्रिस्पी फेरि, वाउ, सुन्नुहुँदैछ? कस्तो क्रिस्पी क्रिस्पी कुरकुरे छ है, एकदमै यम यम, कति दामी भएको छ। यसरी तपाईँहरूले बनाएर स्टोर गरेर राख्न सक्नुहुन्छ, एज अ गिफ्ट पनि दिन सक्नुहुन्छ। ओकेजनहरूतिर पहिल्यै बनाएर तपाईँले राख्न सक्नुहुन्छ। अनि यसमा पनि मसला मैले के के हालेँ त्यो सबै म तपाईँहरूलाई मेरो युट्युब च्यानलको त्यहाँ गएर म सबै हेर्नुहोस् है त, त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। यसको के के हालेको मसला एकदमै मैले चाहिँ खट्टा मिठा बनाएको हो, नमकिन एकदमै वाउ। यम यम, यस्तो मिठो मिठो। तपाईँहरूलाई मेरो रेसिपी कस्तो लाग्यो? मन पऱ्यो भने मिठो कमेन्ट्सहरू लाइक गर्नुहोस् है त। तपाईँहरूले मन पराउनुहुन्छ त्यसको लागि धेरै धेरै thank you, thank you.